परिवारद्वारा शालिग निर्माण गरिदिनु भएको।
नगर प्रमुख श्री रमनबहादुर थापाज्यूद्वारा शालिग अनावरण गरिदिनु हुन।
कृपया कसैले ताली नबजाइदिनु होला।
पालिका वडा नम्बर 4 सदाबासमा भएको थियो। उहाँ आफ्नो शिक्षा दीक्षा पश्चात सन् 22 जुन 2017मा भारतीय सेनामा भर्ती हुनु ट्रेनिङ सेन्टर बनारसमा ट्रेनिङ गरे पश्चात पासिङ आउट भएर उबीमा स्थित थियो। केही समय पश्चात बटालाइन जम्मूको दौरान दुश्मनसँग लड्दै गर्दा अचानक 20 अक्टोबर 2019मा राइफलम्यान गमिल कुमार श्रेष्ठको वीरगति प्राप्त भयो। गर्दै 39 जेआरले पनि तङधारमा मेमोरियल बनाई शहीदप्रति उच्च सम्मान गरेको छ। अब म मोहन धारणको लागि धुन बज।
यस पश्चात संस्थाका प्रधान संरक्षक क्याप्टेन धनबहादुर राणा साहबज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस पश्चात नगर उपप्रमुख श्री बालकुमारी, यसपछि आर्मी क्याम्प प्रमुखज्यूलाई म रिजलिङ गर्नको लागि अनुरोध गर्दछु। यस पश्चात संस्थाका म्यानेजिङ डाइरेक्टर क्याप्टेन रोमन बहादुर साहबज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसपछि हवलदार पूर्णबहादुर थापा। यसपछि यस संस्थाका यसपछि संस्थाका वरिष्ठ सल्लाहकार यसपछि क्रमशः सबैले हाम्रा स्वर्गीय राइफलम्यान गमिल कुमार श्रेष्ठको शालिगमा।
सक्रिय समाजसेवी श्री ज्ञानबहादुर गाहाज्यूलाई पनि म माल्यार्पण गरिदिनुको लागि म हार्दिक र यसै गरी सक्रिय समाजसेवी श्री दुर्गादेवी राणाज्यूलाई पनि म माल्यार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म यता सदापति छु, म आउँछु त्यहाँदेखि।
अलि भित्र राख्नु, अलि भित्र राख्नु। हो, त्यति गर्नु।
हाम्रो भुपू सापहरू जोडी जोडीमा गइदियो भने अलि छिटो।
डबल हाल्नु, डबल। भित्रै हाल्नु, भित्रै हाल्नु।
यतातिर गऱ्यो भने।
यहाँ हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि म माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथमा गैर भुपू दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँ अगाडि आएर शालिगमा फुल माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ राखिदिनु।
हालिदिनु।
हो, त्यहाँ हुन्छ।